होइन, तर बालेन शाहलाई फेरि धम्की आइसक्यो भन्ने कुरा आएको छ यहाँ।
होइन, कस्तो धम्की हौ? कस्तो सेतो रातो पहेँलो हरियो निलो कस्तो आयो भने जसले चोर र गुइठाको मात्रै राज।
होइन,
1 करोड 98 लाख महिलाले छ नि डाँडो र पन्यो अब भूत धार लाउनु थाल्यो।
तर खुकुर
विदेशमा त छ नि फोहोरको डिब्बैमा हालेछ यी चोरहरूलाई। अब म छ नि शिवलिङ्ग ल्याएर छ नि तिनीहरूको अगाडि राखेर नि पुज्नु पर्ला सधैँ। हो
तपाईँको ढुकुरे छाती त होइन त तपाईँको होइन, सिंह जस्तो गर्जिनु भएको छ अनि नाम लिन डराउने, अनि नाम लिन डराउने,
कसको छ रौँ छातीमा देखाइदिउँ मगरको रौँ? किन नगर्जिनु, किन नगर्जिनु? म नेपाली नागरिक हुँ, म नेपाली नागरिकको हैसियतले छ नि नेपाल सरकारलाई ट्याक्स तिरेछु, यातायातबाट छ नि 27 थरी कर तिरेछु।
अनि नाम लिन डराउने तपाईँ कामने सरर
के गर्नु त अब यी फटाले छ नि कोपार्न सकिँदैन, कुट्न मिल्दैन होइन, नेपालको ऐन कानुनले दिँदैन।
हो
तपाईँको जिउँदो हुँदा कसैले ठिक भन्दैन, मरेपछि छ नि अनि यारे वारे भने यी परम्परादेखि चल्दै आएका रीति हुन्।
हो।
सेतो हात्ती बनेर काम गर्यो, यी चोरहरूलाई हामीले छ नि लखट्नै पर्छ। थाइल्यान्डमा सेलिब्रेटी गर्ने चोरहरू अनि तपाईँहरू छन् तेर्सो लिएर हिँड्नुहोस् मलाई, सक्छ पत्रकार लिएर जान?
होइन, कहाँ जानुहुन्छ तपाईँ?
तपाईँले सरकार सरकार भन्छ त्यहाँ लिएर हिँड्नुहोस् न।
गगन थापाजीको
माननीय ज्यू त हाम्रो पाले हो, पाले। हामीले छ नि नमस्कार गरेर माननीय ज्यू भनेर छ नि यिनीहरूले छ नि लुट्न र चोर्न सिकेका हुन्। यी टाउकेर चाहिँ यी हनुमानेर चाहिँ यी गुइठेहरूले छ नि हैकम गरिराखेको छ। त्यो भएर छ नि यो चिजमा छ नि सम्पूर्ण नेपाली जागेर छ नि खबरदारी गर्नु पर्यो। सतीले सरापेको देशमा लुटेर खानेहरूका झुन्डहरूले छ नि यहाँ छ नि मर्दा मात्रै सेलिब्रेटी हुन्छन् क्या, बाँच्दा चाहिँ सेलिब्रेटी किन हुँदैनन्?
हो हो।
देशलाई निकास किन दिँदैनन्? चोर फटा भ्रष्टाचारलाई किन लखट्दैनन्? ज्यूहरूलाई धेरै धेरै धन्यवाद।
होइन, तपाईँ आज झुकेर आउनुभयो कि जोरपाटीतिर खोलातिर देख्नु भएको छ त?
होइन, पूर्व छानीकै जोरपाटी आउने नआउने भन्ने छ र?
होइन, यहाँ के रहस्य छ, केही साँठगाँठ छ कि तलमाथि दायाँ बायाँ?
होइन त नि, राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज भक्तपुर ललितपुर काठमाडौँ कोट छ।
हो
र के कसो भएको छ भनेर यसो भाइहरूको छ नि कतै छ नि हेपासी परेछ कि कतै दुर्घटना भएको छ कि भनेर छ नि यता थली पनि पुगेर आएँ क्या।
हजुर हजुर।
भन्नु
होइन, यता गुरुकोमा छड्के गर्न आउनुभयो कि प्रकाश गुरुकोमा जस्तो देख्यो है मैले, त्यसो लाग्यो तपाईँको अनुहारले त्यो भनिरहेछ।
म छ नि यातायात व्यवसाय मान्छे, अब गुरु होइन, गुरु कहाँ के काम हुन्छ? हिजै लिइसकेँ मैले ट्रेनिङ।
ए हजुर।
मेरो गुरुहरू छ नि हिजै पढाएर छ नि ऊ भइसक्यो, तर समर्थन चाहिँ गर्नुपर्छ।
होइन, कतै कतै तपाईँले पनि कतै झाँक्रीको यसो तन्त्र मन्त्र सिक्न त आउनुभयो होइन?
भोलि छ नि वरदान पाइयो र छ नि यो प्राकृतिकको देशमा वरदान पाइयो भने छ नि आसन बसेर चाहिँ गरिन्छ।
होइन, यहाँ त झाँक्रीहरूको बिगबिग छ भन्छ नि अहिले त, सटरै पछि
कहाँ कसले भने सटरे पछि? खै म त देख्दिनँ। केही माताहरू चाहिँ छ है, फेरि एउटा घरमा दुईवटा जस्तो मान्छे छ होइन।
छ है। होइन, तपाईँलाई त आज पशुपतिमा देखिएन नि त नि।
पशुपतिमा म शिव भएको छैन नि त अहिले।
हजुर। होइन, पशुपतिमा हाम्रो चाहिँ नि आदरणीय स्वर्गीय सुभाष चन्द्र नेम्बाङज्यूको अन्त्येष्टि थियो।
होइन, उहाँको छ नि मृत आत्मालाई छ नि हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु मेरो र छ नि 3 करोड नेपालीको तर्फबाट।
हो।
र
होइन, उहाँ कस्तो खालको नेता हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् त तपाईँले।
नेता त तपाईँको छ नि संवेदनशील होइन, एकदम छ नि बौद्धिक त होइन, उहाँको छ नि हेर्दाखेरि हामीले मनन गर्नुपर्ने कुरा हो होइन।
हो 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 हो
तर के हो भने यो देशमा छ नि सतीले सरापेको देशमा लुटेर खानेहरूका झुन्डहरूले छ नि यहाँ छ नि मर्दा मात्रै सेलिब्रेटी हुन्छन् क्या, बाँच्दा चाहिँ सेलिब्रेटी किन हुँदैनन्?
हो हो।
देशलाई निकास किन दिँदैनन्? चोर फटा भ्रष्टाचारलाई किन लखट्दैनन्?
तर उहाँ जस्तो चाहिँ नि सन्त नेतालाई, राजनेतालाई आज मर्दा पनि गाली गरेको छ नि केही झुन्डोहरूले।
तरामा जोडेर तपाईँ छ नि गाली पुऱ्याउनु
तपाईँकै होइन होइन होइन, तपाईँको केही सहयात्रीहरूले फेसबुकमा लेखेर पनि चाहिँ के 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 कुराहरू भनेको छ, म समात्नु नपरोस्।
होइन। मेरो सहयात्री त 3 करोड छन् त, 1 करोड छ नि 58 लाख महिला छन् होइन, त्यसपछि छ नि 1 करोड 42 लाख छ नि पुरुष छन् भन्दैन सबै सहयात्री हुन्।
होइन, तपाईँकै झुन्डको हो हो हजुर। होइन,
हामी नेपाली हौँ होइन, तर के विडम्बना
तपाईँ पनि यो देशलाई नेतृत्व गर्ने अग्रणी एउटा अभियन्ता हो तपाईँ, ट्याक्सी सङ्घको अध्यक्षज्यू हुनुहुन्छ तपाईँ आफै। तर तपाईँकै के झुन्डको मान्छेहरूले उहाँलाई चाहिँ तथनाम गाली गर्यो फेसबुक सामाजिक सञ्जाल मार्फत भन्ने कुराहरू आएको छ है। यो कुरा तपाईँले प्रश्न बताइदिनु पर्यो आज।
के गर्ने फटा के गर्नु त अब यी फटाले छ नि कोपार्न सकिँदैन, कुट्न मिल्दैन होइन, नेपालको ऐन कानुनले दिँदैन भन्ने चाहिँ नि आफ्नो आफ्नो विचारमा।
हो
तपाईँको हातको औँला एक नासै छ त छैन नि।
हजुर।
भ्रष्टाचारी चाहिँ लखटौँ न, लुट्नेलाई चाहिँ लखटौँ न, मरेर जाने मरेर गए।
तर हो हो
हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छु 3 करोड नेपालीको तर्फबाट।
हो
र हिजोको जुन पूर्व सभामुख भइरहँदा र उहाँले जुन गरेको कार्यनीति हेर्दा ठिक थियो, तर छ नि तपाईँको जिउँदो हुँदा कसैले ठिक भन्दैनन्, मरेपछि छ नि अनि यारे वारे भने यी परम्परादेखि चल्दै आएका रीति हुन् होइन।
हो हजुर।
एकल प्रविधि छन् नेपालमा, मै खाउँ मै।
तर भगवान् जस्तो नेतालाई उहाँ जस्तो नेता देख्नु भएको थियो अहिलेसम्म तपाईँले नेपालमा? सन्त नेता।
नेपालमा त धेरै थिए होइन, उहाँभन्दा पनि धेरै राम्रा राम्रा छ नि तपाईँको, हिजोको छ नि तपाईँको मरिचमान सिंह थिए, मरिचमान सिंह होइन, गोरेबहादुर खपाङ्गी थिए, निर्मल लामा थिए होइन।
अनि उहाँ जस्तो सन्त नेतालाई हो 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 अनि उहाँ जस्तो सन्त नेताहरूलाई यहाँ गाली गरेर के हुँदैछ? नेपाली समाज कतातिर जाँदैछ?
होइन, उसको अब दिमागमा भर पर्ने कुरा, कुन मोडमा आए कसरी गाली गरे भन्ने कुरो, त्यसमा चाहिँ म जान चाहन्न
हजुर होइन होइन, जुनकी तारा अब लाग्न पनि लागिरहेछ, जुनकी तारा नामक केही जन्तुहरूले चाहिँ त्यो कुराहरू भनेको भन्ने कुराहरू आएको छ सामाजिक।
होइन। जुन तारा त म त राति मात्रै देख्छु है, त्यो दिउँसो त गाली गरेन होला
हजुर हजुर, सामाजिक सञ्जालतिर सबै चाहिँ छरपष्ट छ नि त। यो तपाईँले अन्यायको विरुद्धमा आवाज उठाउने मान्छे हो, तपाईँले प्रश्न बनाइदिनुहोस् आज।
होइन। विचारमा भर पर्छ भन्ने क्या, म चाहिँ व्यक्तिमा जान चाहन्न होइन।
हो हो
निकास र विकासको निम्ति आम युवा शक्ति जागेर आम नेपालको छ नि सद्भावमा चाहिँ कायम हौँ भन्ने छ नि आवाज हो मेरो होइन।
हजुर हजुर
भोलि छ नि सदनमा जाला, सिंहदरबारमा जाला नजाला भन्ने कुरो त्यो बेग्लै पाटो रह्यो।
हो हो
आम जनताले पूर्व छाने चाहियो, मेरो क्षेत्रमा छ नि राम्रो सानपुर छ नि गर्यो भने चाहिँ नि भोलि पठाइयो भने चाहिँ नि निस्वार्थ भावले चाहिँ म पाले भएर काम गर्नुपर्छ।
हजुर।
तर यहाँ त छ नि सेतो हात्ती बनेर काम गर्यो, यी चोरहरूलाई हामीले चाहिँ नि लखट्नै पर्छ क्या।
होइन, तपाईँले कसलाई चोर भन्नुभयो फेरि?
देख्नु भएको छैन?
होइन, हिजो चाहिँ सिंहदरबार आगो लाउँछु भन्दाखेरि बालेन शाहको कुन दुर्गति भयो तपाईँलाई थाहा छैन?
होइन, भुटानी शरणार्थी गरेर चाहिँ कुन चाहिँ चोर हो क्या लुटेर खाने? जस्ता चोरे गरेर चोरेर बेचेको देख्नु भएन? कृषिमा छ नि त्यत्रो छ नि 11 करोड पैसा चोरेको, चोरेर खा होइन, होइन 70 करोड छ नि चोरेर खा होइन, होइन ललिता प्रकरण चोरेर खा होइन, व्हाइट बडी चोरेर खा होइन, होइन एनसेलमा 52 अरब छन् चोरेर खा होइन।
भनेपछि बालेन शाहले सिंहदरबारका सामन्तीहरूलाई ठिक पार्छु, सिंहदरबारका सामन्तीहरूलाई ठिक पार्छु भने ठिक हो। अनि
तपाईँ हाम्रो चाहिँ बत्ती र चाहिँ पानी चाहिँ काट्दाखेरि 2 महिना 3 महिना बत्ती काट्छ, एयरसेलको 52 अरब किन उठाउँदैन?
तपाईँले खान पाएँ भन्दैमा यत्रो आक्रोश तपाईँलाई
अन्त तपाईँले मैले खाएको थिएँ।
होइन, के हो त कुरा?
हेर्नुहोस् है, बाङ्गोमा कुरा नगर्नुहोस् है, फेरि हेर्नु बुमसुम लिएर हिँड्छु फेरि म त, हेर्नुहोस्।
हजुर होइन, तर यहाँ त सबैले मिलेर खायो नि त।
हो, मिलेर खाएर चाहिँ कठाला समाउन गलत्याउन,
अनि खानेलाई चाहिँ गाली नगरेर अनि चाहिँ हिजो दिवंगत भएको सुभाष चन्द्र नेमाङलाई गाली गर्ने
हो त्यही त चोर भनेको छु त होइन। 3 करोड नेपालीले नमस्कार गरेको छु होइन, तर चाहिँ चोरेर खानेलाई चोर भनेको छु, सिकाएको उनीहरूले नै होइन चोर भनेर।
हो? हजुर। अनि हिजो बालेन शाहले चाहिँ सिंहदरबार आगो लाउँछु भन्दाखेरि खनिने उल्टा खेदो खन्ने,
ए बालेन शाहको तपाईँले भित्री हेर्नु भएको?
के हो त?
बालेन शाहको छ नि दुईवटा बच्चा जन्मिएको छ, एउटा मृत्यु भएर गए होइन, त्यो बच्चा घर लानु पाइएन, घर लानु नपाइएपछि नि तपाईँको गोर्खुदेखि छ नि तपाईँको यो कौशल टार बच्चालाई छ नि आमा दुध खुवाउनु गएको छ क्या, आमा भनेर नचिन्ने, त्यो बच्चाको छ नि मृत्यु हुन्छ भनेर नचिन्ने, अनि टिका टिप्पणी गर्दिनँ है।
हो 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 हो
यो त्यो व्यक्तिको नगरौँ, जसले राम्रो गर्यो, राम्रो काम गर्यो हामीले धन्यवाद दिउँ होइन। नाता साइनोमा नलैजाउँ होइन, नातावाद कृपावाद हटाएर छ नि देशको लागि चाहिँ वफादारको हिसाबले काम गरौँ न।
होइन, तर बालेन शाहलाई फेरि धम्की आइसक्यो भन्ने कुरा आएको छ यहाँ।
होइन, कस्तो धम्की हौ, कस्तो सेतो रातो पहेँलो हरियो निलो कस्तो आयो भने, कस्तो आयो भने क्या?
खै कस्तो आयो त्यो कुरा आएको छ अहिले समाचारमा, तपाईँले हेर्नु भएको छैन?
होइन, यिनीहरूको जहिले पनि दासी भएर यिनीहरूको जहिले पनि झोला बोक्नु पर्ने हामी नेपालीले, हँ? यी चोर गुइठेहरूको, हँ? जहिले चोर र गुइठेको मात्रै राज, हँ?
होइन, तपाईँ फेरि धरानतिर नजानु न, म काठमाडौँको कुरा गर्छु,
किन धरानमा जानु भने? धरानमा त गएको छ गोरु काटेको तपाईँले छ नि विभिन्न गरेर छ त्यहाँ सिध्याउनु लागेको छ यार।
म काठमाडौँको कुरा गरिरहेको छु।
काठमाडौँमै छ।
हजुर
हिजो काठमाडौँमा छ नि तामाङमा गएर छ नि तपाईँको शेर्पालाई छोएर अनि चाहिँ लगेर धरानमा लगेर छ नि राई र लिम्बूलाई चाहिँ सिध्याउनु खोजेर एमसिसी पास गरेछ यी चोरहरूले, अनि सत्तामा जहिले त्यसकै हाबी दुई कार्यकालभन्दा खानु पाउँदैन प्रधानमन्त्री, कुनै मन्त्री पनि दुई कार्यकालभन्दा राख्दैन राखौँ।
हजुर, होइन
यहाँ छ नि तपाईँको त्यो ठेक्का पट्टा गर्ने के त्यो छ नि पप्पु कन्स्ट्रक्सनको छ नि सांसद हुने हो त्यो ठेकदार,
होइन, बालेन शाहको तपाईँ नातेदार हो कि तपाईँ के हो? बालेन शाहले सरकारलाई चोर भन्ने, तपाईँ नेतालाई चोर भन्ने, के हो यो? के हो बुझिनँ।
होइन, मैले ठेकदारलाई भनेको छु, ठेकदार जानु हुँदैन सिंहदरबारमा, लुटेर चोरेर छ नि धनाढ्य भएर बसेछ होइन। नेपालको विकासमुखीमा छ नि जताततै करप्सन, अहिले हामी कराएर छ नि हिजो छ नि 100मा 20% मात्रै यसो कालो पत्र गर्थ्यो, अहिले चाहिँ कराउँदा कराउँदा अहिले चाहिँ तपाईँको छ नि 40% 50% गरेछ, 50मा त हामीले ल्याएको छौँ नि।
होइन, तपाईँको कुरा सुन्दाखेरि त मलाई भृकुटी मण्डपमा खुकुरी हान्ने समूहकै व्यक्ति हो कि जस्तो लाग्न थाल्यो है अब।
अनि तपाईँ होइन, तपाईँ त छ नि आज केही दिएरै आउनु भएको जस्तो छ कि पशुपति गयो भने त्यो दिए क्या आज छ नि धतुरो र छ नि भेटै क्या होइन, पत्रकारले आज छ नि भेटै जस्तो नभन्ने नभन्ने
होइन, अलि अराजक कुरा आयो नि त तपाईँको। होइन, मैले होइन, तपाईँले दिए जस्तो छ कुरा, मैले होइन, तपाईँले दिए जस्तो कुरा छ। नेतालाई चोर भन्ने होइन, सरकारलाई चाहिँ नि अराजक भन्ने, बम पड्काउँछ भन्ने, आगो लाउँछ भन्ने के हो यो?
होइन। सरकार कहाँ छ भने, सरकार कहाँ छ? पत्रकारहरूले देखाएको छ सरकार कहाँ छ, ल मलाई देखाइदिनु त, मसँग टेबल टेकुङ गऱ्यौँ। अब छ नि यातायात मन्त्रीसँग मलाई राखेर छ नि म मास्टर बनेर यिनीहरूलाई सिकाउँछु।
सिकाउनुहुन्छ, प्रधानमन्त्रीलाई सिकाउनुहुन्छ?
एउटा वर्दीधारी थर्ड पार्टी तेस्रो पक्षको बिमा तिर्दाखेरि अनि भिख मागेर छ नि सामाजिक अभियन्ता लगेर 50,000 1 लाख दिनुपर्ने
होइन, यहाँ त अनि नेताहरूलाई खुकुरी हान्न थालिसके यहाँनिर।
होइन। जसले जस्तो गर्यो त्यस्तो भइहाल्छ नि त देश।
के हो त कुरा?
यो 4 जात 36 वर्णको फुलबारीको देश हो होइन, विभिन्न हुन्छ। त्यहाँ हेर्नुहोस्, कसले के के बोल्यो भने म त चिन्दिनँ है कसैलाई।
होइन, हिजो 17,000 चाहिँ नि जनता मर्दाखेरि उमेर नलागे देश अब नेतालाई खुकुरी लाउँदा लाग्छ त भने
होइन 17 मात्र होइन क्या, 2007 सालमा पनि गएको छ क्या।
हो।
यहाँ मार्ने होइन, कसरी गर्ने भने उनीहरूको छ नि, हामी चाहिँ नि झोले बनेर छ नि हामी मर्दा केही फरक पर्दैन। त्यो भएर छ नि सबै युवा जागेर हामी मर्नु भएन, जहिले काल आउँछ तैँले मरौँ न यी बस ऊ सुभाष नेङमाङ जस्तो होइन।
हो हो।
अनि देशप्रति एउटा काम नगर्ने, एउटा सिन्को नभाँच्ने, चोरेरै चोरेर खाने
होइन भनेपछि के नेतालाई खुकुरी हान्ने ठिक हो त? तपाईँ कस्तो कुरा गर्नुभएको
होइन। ठिक बेठिक छ नि आम 3 करोड नेपालीले तपाईँले सामाजिक सञ्जालमा देखेछ त।
हो?
अब भोलि पत्रकारले नि के गर्ला भने म त अचम्म लागिरहेको छ है।
होइन होइन, संविधान कानुनभन्दा माथि जान मिल्दैन खुकुरी।
किन होइन नि? किन संविधानभित्र पत्रकार बसेर भोलि चाहिँ तपाईँको छ नि आरोजक गरेर तपाईँको छ नि निवेदन लिएर गएको गएको गरेपछि तपाईँले हान्दैन कि क्यामेराले हान्छ?
होइन खुकुरी होइन,
ऊ क्यामेरा पनि हतियार बन्छ। यहाँ छ नि 1 करोड 98 लाख महिलाले छ नि डाँडो र पन्यो अब भूत धार लाउनु थाल्यो।
होइन तर खुकुरी
त्यस छ नि तपाईँले देख्नुभयो नि श्रीलङ्कामा छ नि कसरी सडकमा घिसारेको थियो, भर्खरै छ नि बङ्गलादेशमा हेर्नुहोस्, इन्डियामा हेर्नुहोस्, विदेशमा त छ नि फोहोरको डिब्बैमा हालेछ यी चोरहरूलाई। भन्दै चाहिँ हामीले चाहिँ नगर्ने, बुझ्नु पर्ने।
भनेपछि आज पनि
अब म छ नि शिवलिङ्ग ल्याएर छ नि तिनीहरूको अगाडि राखेर नि पुज्नु पर्ला सधैँ होइन, ओम नमः शिवाय भनेर।
ढोग्नुहुन्छ।
कस्तो कस्तो प्रश्न गर्नुहुन्छ यार।
होइन, त्यसो भने अब के जनता खुकुरी लिएर निक्लिने बेला हो सडकमा?
ए तेर्का खुकुरी कुरा नआउनु भने जनताको सेवामुखी गरौँ न भने क्या खुकुरीकै छ नि तपाईँ छ नि दिएछ क्या हो तपाईँलाई?
होइन होइन, उहाँले सेवामुखी गरेन भने नि नेताहरूले तपाईँहरूको सिंहदरबारमा आगो लाउने हो कि के हो? यो कुरा त बुझ्न सकिनँ त मैले त। सिंहदरबारमा बम पड्काउने हो तपाईँहरू?
होइन, भोकामा आएर सबै ध्वस्त भयो होइन, भोकामा आएर ध्वस्त भयो नि, अनि जस्ता चोरेर बेचेको देख्नु भयो नि, अनि त्यो नभएपछि किन चाहियो सिंहदरबार?
हो। अहिले त गाउँ गाउँमा सिंहदरबार छ भन्छ नि त,
सबै छ नि दिनदुखीलाई आएर छ नि एउटा छ नि छानो लगाएर बस्छु होइन, जनताको छ नि।
गाउँ गाउँमा सिंहदरबार छ भन्छन् अहिले नेताहरूले।
ए छोडिदिनु सिंहदरबार होइन छ नि, यहाँ छ नि कुन कुन दरबार आउँदैछ हेर्नु होला। एमसिसीमा हेर्नु नि तपाईँ, नेपालको संविधान र एमसिसीको संविधान छ नि बाजियो भने स्वतः एमसिसीको संविधान भनेछ है।
हो हो
र छ नि सम्पदा, पहिचान, भाषा, कला, सांस्कृतिक सबै एमसिसीको नाममा भनेछ।
हो
सबै हामी चाहिँ बुझाइदिने त्यो एउटा कम्पनी, अमेरिका कम्पनीलाई लाज लाग्दैन चोरहरूलाई।
हो।
होइन होइन, एउटा कुरा छ नि, हिजो यदि एमसिसी पास हो भने मेरो नागरिकता छ नि खोज्नुहोस् होइन, मेरो छ नि जति घर जमिन छ नि सबै मेरो छ नि सरकारीकरण गर्नुहोस् होइन, त्यसपछि मलाई छ नि चार पाउ मोडेर नागढुङ्गा कटाउनु भनेछ। अब जाउँ न नागढुङ्गा कटाउनु, ल त जाउँ त पत्रकारहरू जाउँ ल, त्यो भन्नेको छ नि घरमा जाउँ त अब।
होइन, कसले त्यसो भने अब ठ्याक्कै भन्नु न तपाईँले, किन डराउनुहुन्छ तपाईँ?
त्यो मलाई थाहा छैन क्या, किन डराउनु भने व्यक्तिको नाम लिन्न म छ नि उ गर्न।
होइन होइन, तपाईँ डराउनु भयो, तपाईँको छाती नि,
किन डराउनु? के के चोरेछ मैले? उनीहरूले जस्ता चोरेछ, बाख्रा बोका चोरेछ।
तपाईँको ढुकुरे छाती त होइन त तपाईँको।
कसको छ रौँ छातीमा? देखाइदिउँ मगरको रौँ।
होइन, सिंह जस्तो गर्जिनु भएको छ अनि नाम लिन डराउने, अनि नाम लिन डराउने,
किन नगर्जिनु, किन नगर्जिनु? म नेपाली नागरिक हुँ, म नेपाली नागरिकको हैसियतले छ नि नेपाल सरकारलाई ट्याक्स तिरेछु, यातायातबाट छ नि 27 थरी कर तिरेछु, 27 थरी कर तिरेछु।
अनि नाम लिन डराउने तपाईँ कामने छोरा र हो
तपाईँले पनि क्यामेरा बुम सबैको तिरे होला, कार्डको तिरे होला, नवीकरण गरे होला होइन?
हो हो हो
तपाईँको मिडिया छ नि नवीकरण गरेछ भने ढक ढक बिटा बुझाएर खै पैसा के दियो पत्रकारलाई?
हो हो, बुझा छ के छ?
उहाँ धनगढीमा छ नि एउटा पत्रकार
हो
स्कुटी दुर्घटना हुँदाखेरि छ नि जनतासँग माग्नुपर्ने। हामी सधैँ छ नि सोइना श्रेष्ठदेखि लिएर अनि अस्ति भर्खरै चाहिँ यहाँ अन्नपूर्ण न्युरोमा छ नि एउटा वर्दीधारी नेपाल सरकारको ड्युटीमा छ नि वर्दी लाएर जाँदाखेरि वरिष्ठ हवलदार छ नि गएर अनि बुढोले छ नि मेरो बुढा बचाइदिनु भनेर छ नि गाला मुसार्नु पर्ने। यिनीहरू चाहिँ छ नि सिङ्गापुर र छ नि थाइल्यान्डमा सेलिब्रेटी गर्ने चोरहरू। अनि तपाईँहरू छ नि त्यसो लिएर हिँड्नुहोस् मलाई, सक्छ पत्रकार लिएर जान?
होइन, कहाँ जानुहुन्छ तपाईँ?
तपाईँले सरकार सरकार भन्छ त्यहाँ लिएर हिँड्नुहोस् न। अनि खुकुरी खुकुरी भन्छ।
होइन, तपाईँ चाहिँ नि एउटा गगन थापाको नाम लिन डराएर थुरुरु भिजेको बिरालो जस्तो अनि यहाँ त गर्जेर हुन्छ भने।
ए तेर्का म चाहिँ सम्माननीय ओहदामा बसेकासँग अब टेबलिङ गर्दैछु, मेरो अधिकार माग्दैछु भने आम युवा छ नि जागिर जानु परेन।
अनि माननज्यूको नाम लिन डराएर अनि यहाँ उठेर हुन्छ गगन थापाज्यूको?
अनि को माननीयज्यू, को माननीयज्यू? माननीयज्यू त हाम्रो पाले हो, पाले। हामीले छ नि नमस्कार गरेर माननीयज्यू भनेर छ नि यिनीहरूले छ नि लुट्न र चोर्न सिकेका हुन्, बुझ्नुभयो त? पाले भन्ने थाहा छैन तपाईँलाई? हाम्रो छ सुरक्षाको लागि स्वस्तिक चिन्ह लिएर गएको, अनि हैकमे गरेर छ नि कोही छ नि बुहारीलाई छ नि मन्त्री बनाउने, ज्वाइँलाई छ नि स्वकीय सचिव बनाउने हो, अनि छ नि छोरी र छ नि छोरालाई छ नि नगर प्रमुख बनाउने।
हो हो,
यही हो देश नातावादले हिजो 17,000 मारेको यही हो। तपाईँहरू बोल्नु सक्दैन, पत्रकार पनि बोल्नुहोस्। अब
होइन, तपाईँ आवेशमा नआउनु न, आवेशमा नआउनु न तपाईँ।
किन आवेशमा नआउनु? तपाईँ चाहिँ नभएको गीत नगीत गाउनु न, म आवेशमा आउँदा आउँदिनँ।
होइन होइन, त्यो कुरा छोडिदिनुहोस्। अब अन्तिममा नेपाली जनताहरूलाई के सन्देश दिनुहुन्छ?
म सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू जाग्नुहोस्, उठ्नुहोस्।
धेरैजना हेरिराख्नु भएको छ, उहाँहरू चासो र गुनासोको साथ हेरिराख्नु भएको छ, उहाँहरू ठ्याक्कै भन्नुहोस्।
किन मैले अघि नै भने 1 करोड छ नि 58 लाख महिलाहरूले चाहिँ नि डाडु र पनाउमा धार लाउनु सुरु गरिसक्यो, हेर्नु होला, बुझ्नु भयो त?
हो,
अति गर्नु चार, अति गर्नु चार नगर्नु, चार भइसकेपछि विचार गर्छन् क्या। त्यो बेला अब युवा शक्ति र नेपाली शक्तिले चाहिँ विचार गर्दै गरेछ।
के भन्नुहुन्छ नेपाली जनतालाई?
ख्याल ख्याल हो।
तपाईँका चाहिँ शुभचिन्तकहरूलाई के भन्नुहुन्छ, सन्देश दिनुहुन्छ?
सबैले चाहिँ मैले दुई हात जोडेर नमस्कार। हामीले तिरेको कर र छ नि हामीले लिने सेवा सुविधामा छ नि कोही नचुकौँ। नेपालीपन र चाहिँ नेपाली सद्भावमा छ नि हामी छ नि जातीय र छ नि सद्भावको उसमा छ नि लडाइँ नगरौँ। यी टाउकेर चाहिँ यी हनुमानेर चाहिँ यी गुइठेहरूले छ नि हैकम गरिराखेको छ। त्यो भएर चाहिँ यो चिजमा छ नि सम्पूर्ण नेपाली जागेर छ नि खबरदारी गर्नु पर्यो।
हस्, जय नेपाल, जय देश।
हस्, धेरै धेरै धन्यवाद पत्रकारज्यूहरूलाई दुई शब्द राख्नु दिएकोमा। बुलन्द आवाज मेरो मात्रै होइन, आम छ भने सामाजिक अभियन्ता र आम नेपालीपन र नेपाली युवाको पनि लिनु होला। धन्यवाद दिन चाहन्छु।